जब मानिसहरू अनपढ थिए, परिवारमा एक भएर बस्दथे। मैले फैलिएको र टुटेको परिवारमा सधैँ पढेलेखेको मानिसहरूलाई देखेको छु। गाउँमा कुकुर आवारा घुम्छन् र गौमाता पालिन्छ, तर सहरमा कुकुर पालिन्छ र गौमाता आवारा घुम्छिन्। गाउँको अनपढ मान्छे गाई चराउन जान्छ, तर सहरको पढेलेखेको मानिस कुकुर घुमाउन जान्छ। जीवनको तितो सत्य हो यो। अनाथ आश्रममा गरिबका बच्चा हुन्छन् भने वृद्ध आश्रममा धनीका आमा बुवा हुन्छन्। मैले सिकेको छु यो ढुङ्गाको मूर्तिबाट, भगवान हुनु पूर्व ढुङ्गा हुन आवश्यक छ। र बाँच्ने भए फुल भएर नबाँच, जुन दिन फुल्छौ झरेर सकिनेछौ। बाँच्ने भए ढुङ्गा भएर बाँच, जुन दिन तिखारिनेछौ भगवान बन्नेछौ। चाहे जतिसुकै ठुलो समस्या आओस्, आफूलाई ढल्न नदिनुहोस्, किनकि ढलेको भवनको त मानिसहरू इट्टासम्म पनि लान्छन्, तर उभिएको भवनलाई कसैले हातसम्म पनि लाउँदैनन्। न त आफ्नो बाटो छाड, न त समयलाई नै पर्ख। आफ्नो बाटोमा निरन्तर हिँडिराख। हिँड्दा हिँड्दै तिमी लड्यौ भने पनि तिमी पहिला उभिएको ठाउँभन्दा केही पहिला अगाडि नै हुनेछौ। को भन्छ आँसुको तौल हुन्न भनेर? एक थोपा पनि झर्छ नि, मन हलुका हुन्छ। डस्टबिनमा फालेको खानाले यो देखाउँछ कि मानिस आफ्नो पेट भर्ने बित्तिकै आफ्नो हैसियत बिर्सन्छ। सधैँ राम्रो काम गर, कसैले सम्मान गरून् या नगरून्। सूर्योदय तब पनि हुन्छ जब लाखौँ मानिस सुतिरहेका हुन्छन्। जबसम्म बाँचेको छौ बाटो कहिल्यै बन्द हुन्न। शर्त यति मात्र हो कि जहाँ छौ त्यसलाई गन्तव्य नमान। केही त कुरा छ होला प्रेममा, नत्र कसैले मरेको लासको लागि ताजमहल बनाउने थिएन होला।